दुवैजनालाई नमस्कार।
हजुर नमस्कार।
आज हामी पाल्पाको रामपुर नगरपालिका वडा नम्बर 6 पूर्वटारमा भइरहेको संगीत पाठशाला स्थापनाका लागि भइरहेको श्रावणी महोत्सव श्रीमद् भागवत सँगसँगै शिव पुराणको सिलसिलामा आउनुभएका हाम्रो सङ्गीतका गुरुसँग हामी केही कुराकानी गर्न र यसको व्यवस्थापकीय पक्षलाई हेर्नुभएको यो संगीत पाठशाला निर्माणका निम्ति योजना ल्याएर यहाँसम्म ल्याउनुभएका आदरणीय व्यक्तित्व टिकाराम ढकालसँग हामी कुराकानी गर्दैछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आज हामी तपाईँहरूसँग बोली खबर.com विशेष अन्तर्गत रहेर तपाईँहरूसँग केही कुराकानी गर्न गइरहेछौँ।
हजुर।
कसरी यो योजना, तपाईँ आफै पनि सङ्गीतकर्मी, सङ्गीतमा लाग्नुभयो, कसरी चाहिँ सुरु गर्नुभयो, खास गरी यो तपाईँले यो कसरी आयो तपाईँलाई यो गर्नुपर्छ भन्ने?
धन्यवाद यो हजुरलाई यो कुरा सोध्नुभयो, अति सान्दर्भिक कुरा सोध्नुभयो। यो म चाहिँ पहिले सानैदेखि म कलाकार क्षेत्रमा रमाउने मान्छे र यहाँ यो रामपुरमा भजन कीर्तन, जो भजन कीर्तन पहिला पुराना भजन कीर्तन जो खजेरी बजार गर्ने भजन कीर्तन थियो, त्यसपछि मैले यहाँ अखण्ड कीर्तन गर्नुपर्छ भनेर मैले त्यो एउटा टिम बनाएँ र त्यो टिमले 20औँ वर्ष मैले अखण्ड कीर्तन चलाएँ यहाँ। त्यसलाई होइन, अखण्ड कीर्तन त गरियो, अब यसले त्यो यसको चिनारी पनि यहाँ राख्नुपर्छ, पहिचान पनि राख्नुपर्छ भन्ने उद्देश्यले मैले 71 सालमा त्यो योजना बनाएर त्यो योजना बनाएँ। त्यसपछि चाहिँ यसलाई दर्ता गर्नु पऱ्यो, एउटा संस्था जन्माउनु पऱ्यो भनेर अनि हाम्रो बासु ढकाल लगायत देवराज दाईहरू लगायतलाई सल्लाह गरेर यो दर्ता गर्न मिल्छ मिल्दैन भन्ने कुरा भयो। दर्ता गर्न मिल्छ भनिसकेपछि हामी दर्ताकोतिर लाग्यो। नामाकरण के गर्नु पऱ्यो त भन्दाखेरि रामपुर भजन कीर्तन मण्डली भनेर हामीले नामाकरण गरियो। 72 सालमा हाम्रो दर्ता भएको संस्था हो यो। त्यसपछि हाम्रो यो यसको उद्देश्य के हो भने फेरि यहाँबाट भजन कीर्तन नै का कलाकारहरू जति पनि भजन कीर्तनमा यो कलाकारहरू यहाँ जन्मिएका, यो संस्थाले जन्माइएको कलाकारहरू भजन कीर्तनमा लागुन् भन्ने उद्देश्यले यो दर्ता गरिएको हो, यो जन्माइएको संस्था हो। त्यसपछि यो पाठशाला खोल्ने र त्यसमा हामीले चाहिँ सिकाउने यो हाम्रो जति पनि गण्डकी बेसीमा लुटेर छुपेर रहेका कलाकारहरूलाई उजागर गर्ने गरी हामीले यो संस्थालाई अगाडि बढाउन खोजेको हो। त्यहाँ अब केही त नगरपालिकाले र वडा पालिकाले पनि सहयोग गरेर हाम्रो संरचना अलिकति बनेको छ। यतिले मात्रै पुगेन, त्यहाँ यो संस्थाको सामानहरू थुप्रै छन्, यो राख्ने ठाउँ पनि भएन। क्लास खोलेर अनि उनीहरूलाई सङ्गीत सिकाउने, सङ्गीत पाठशाला त भनिएन, सङ्गीत सिकाउने ठाउँ छैन। त्यो ठाउँ बनाउनुको लागि एउटा भवन निर्माण गर्नुको लागि अब यो महायज्ञ सुरु गरिएको हो। यो अब कहाँसम्म सफल भइन्छ, सबै आएर सहयोग गर्नु भने पक्कै पनि सफल हुन्छ के भन्ने छ। अब के हुन्छ हेरौँ।
हजुर, सङ्गीतका निम्ति आफ्नो करियरलाई सङ्गीतमा लैजानु भएको छ बिबेक भट्टराई। यो अहिले भइरहेको सङ्गीत पाठशालाको सङ्गीत मूल हेर्ने तपाईँले कस्तो छ?
हजुर। हजुर।
तपाईँलाई यो सङ्गीत क्षेत्रमा भर्खरको उमेरमा लाग्नु भएको छ, तपाईँको यात्रा बताइदिनुहोस् न हामीलाई।
सर्वप्रथम सम्पूर्ण दर्शक महानुभावहरूलाई म भजन गायक बिबेक भट्टराई तर्फबाट सबैलाई नारायण। यो सङ्गीत पाठशाला स्थापना र सञ्चालन लक्ष्यार्थ सम्पूर्ण रामपुर भजन कीर्तन मण्डलद्वारा आयोजित श्रीमद् भागवत महापुराण एवं शिव महापुराण ज्ञान महायज्ञमा मैले यो नसोचेको र म आफूमा कल्पना नभएको कुरा, जो कि एउटा कलाकारहरू उत्पादन गर्ने, भोलिका दिनमा हामी पछि भोलिका दिनमा केही मैले मात्रै सिकेर अगाडि बढेर मैले मात्रै केही गर्नुपर्छ भन्ने एउटा उद्देश्य नभइकन अरूलाई पनि केही जागरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ दिन रात खटेर तपाईँहरू र म तपाईँ हामी बिच आएर यत्रो कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण यो आयोजक पदाधिकारीज्यूहरूमा मेरो कोटि कोटि प्रणाम छ। र यस कार्यक्रमका सङ्कल्पकर्ता आफैमा साङ्गीतिक क्षेत्रमा धेरै पहिलेदेखिबाट हामीभन्दा अग्रज व्यक्ति, जो कि मेरो नातामा एउटा भिनाजु हुनुहुन्छ टिकाराम ढकालज्यूबाट यो एउटा सङ्कल्प बोकेर जुन लक्ष्यमा हिँड्नु भएको छ, यो लक्ष्य उहाँको मात्रै होइन, यो लक्ष्य तपाईँ हामी सबैको जिम्मा हो। यसलाई कसरी अगाडि बढाउनुपर्छ, कसरी अगाडि बढाउँदा राम्रो हुन्छ, यसलाई भोलिदेखिबाट होइन सङ्गीत सिकाउने, यो आजैबाट लागौँ, अहिले भर्खरैबाट लगाउँ भन्ने यो मेरो पनि एउटा लक्ष्य रहेको छ।
मैले गर्दा के हुन्छ र मेरो भूमिका के हुन्छ, एउटा प्रशिक्षक अहिले भर्खरैबाट गर्दा राम्रो हुन्छ कि भोलिको दिनमा यो कार्यक्रम सकेर यो सङ्गीतलाई र सम्पूर्णलाई इच्छुक हुनुभएको सम्पूर्णलाई कसरी सिकाएर हुन्छ, कसरी अगाडि बढाएर हुन्छ, यसलाई अहिले भर्खरैबाट मेरो भनाइ के हो भन्दा आजैबाट सङ्गीत पाठशाला खोलिसकेपछि आजैबाट निरन्तरता दिउँ, किनकि हामी पनि आएका छौँ, हामी पनि केही न केही छोडेर जाउँ भन्ने उद्देश्यमा म पनि लागेको छु।
हजुर कति वर्ष हुनुभयो?
म भयो होला 30 वर्ष जति।
भर्खरको युवा अवस्थामा विशेष गरी यो उमेर कमाउने, रमाउने, धमाउने मान्छेहरू विदेश जाने, अहिले पछिल्लो समय त युवा पिँढीहरू वैदेशिक रोजगारमा बढी आकर्षित भएको देखिन्छ।
हजुर
तपाईँ त्यसमा पनि सङ्गीत क्षेत्र, भागवत क्षेत्रतर्फको सङ्गीत, त्यसमा पनि धार्मिक रूपमा चाहिँ लाग्नु भएको छ।
हजुर
अन्य युवाहरू सङ्गीतमै लागे पनि फरक खालको लोक सङ्गीतभन्दा बाहिर रहेर सङ्गीतमा लाग्नेहरू हुनुहुन्छ।
हजुर,
तपाईँको खास यस क्षेत्रका निम्ति तपाईँले के भन्न चाहनुहुन्छ?
धन्यवाद। मैले यस विषयमा के भन्न चाहन्छु भन्दा म यहाँसम्म आउनु भनेकै मलाई अखण्ड हरिनाम सङ्कीर्तन, जो कि अहिले केलादीमा निरन्तरता अखण्ड हरिनाम सङ्कीर्तन चलिरहेको छ, त्यसलाई पनि मध्यनजर एउटा नेपालको मुटु हो केलादी भनेको। अनि हामी सबैको एउटा यो सङ्गीत चिनियो, एउटा सङ्गीतको माध्यम चिन्ने बाटो भनेको मेरो लक्ष्य भनेको एउटा सानोदेखिबाट आफूभन्दा अलि अग्रज व्यक्तिहरूसित एउटा अखण्ड हरिनाम सङ्कीर्तन कस्तो हो त, अखण्ड हरिनाम सङ्कीर्तन बज्ने बित्तिकै यो मन बहुत आत्तिन्थ्यो, हार्मोनियमको स्वर सुन्न हुन्थेन, जो कि हरे राम हरे कृष्ण कहीँ गुन्जिन हुन्थेन, मन भावुक भइदिन्थ्यो, मन उतैतिर आकर्षण हुन्थ्यो। र सबैसित अग्रज व्यक्तिहरूसित हरिनाम सङ्कीर्तनमा हिँड्दा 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 केही गुरुदेवहरूको अलिकति यो एउटा दासले गुरुदेवहरूको आशीर्वचन प्राप्त लिन सक्यो र अलिकति मञ्च अलिकति टेक्ने अवसर पनि पाइयो। टेक्दा टेक्दै टेक्दा टेक्दै साथीभाइहरूसित अलिकति सङ्गत पनि अर्कै हुन लाग्यो र भिज्न लाग्यो म सङ्गीतमा। सङ्गीत यस्तो चिज हो जो कि आफूभित्र रहेको कला देखाउनु नै सङ्गीत हो मेरो मान्यतामा। सम्पूर्ण दर्शक महानुभावहरू, मेरो सानो छोटो कुरो के छ भन्दा यहाँ सम्पूर्णमा आग्रह, सङ्गीत बाहिर मात्रै सिक्छु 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 भनेर कहिले पनि जीवनमा सिक्नु, मनबाट आउनुपर्छ। भित्र मनमा त्यो सङ्गीतले आफ्नो मनलाई खिच्यो भने बल्ल आफूलाई सिक्न मजा आउँछ, सिकेर केही कुरा अगाडि बढ्न सिकिन्छ। तसर्थ सम्पूर्णलाई यो लक्ष्य, यो सम्पूर्ण रामपुर भजन कीर्तन मण्डलीद्वारा यो आयोजना भएको छ। आयोजना भित्रैबाट मैले आफ्नो व्यक्तिगत तर्फबाट यो सङ्गीत पाठशालालाई के गर्नुपर्छ, सिकाएर हुन्छ कि कोहीसित केही कुरा अलिकति आफूले फर्मुला टिपेर अरूलाई सिकाएर केही अगाडि बढ्न कोही अगाडि बढाइन्छ भने मबाट भएको कुराहरू मैले दिन चाहन्छु।
हजुरले धेरैवटा बाजा बजाउनुहुन्छ।
हजुर,
धेरै बाजाहरू तपाईँले सिक्नुभयो कहाँ, कसरी सिक्नुभयो?
यसो भए म बच्चामा अखण्ड हरिनाम सङ्कीर्तन हुँदाखेरि मैले बाजा कहिले पनि देख्न पाइनँ, जो कि अग्रज बुबाहरूले हार्मोनियमहरू बजाउनुहुन्थ्यो, मादलहरू बजाउँदाखेरि म त्यो पिल्लरमा गएर रुँदै हेरेर बस्थेँ, मैले कहिले होला यो भगवान्को नाम सङ्कीर्तन गाउने भनेर। मेरो माताले बजाउनुहुन्थ्यो हार्मोनियम, माताले दिनुहुन्थ्यो कि भन्ने एउटा छोराछोरीलाई हुन्थ्यो। माता त्यहाँ गइसकेपछि अरूहरूले ए जान्दैनस् उता जा भनेर अलिकति तुच्छ व्यवहार गर्दाखेरि मलाई के लाग्यो भन्दा होइन, जति पछाडि हटाउनुहुन्छ म त्यति अगाडि बढ्नु पर्दछ भन्ने एउटा लक्ष्य थियो। त्यो लक्ष्य आज भगवान्को कृपाले आज पुरा भएको पनि छ। र खासै आफूले जानेको मात्रै हो, तर जानेर आएको चाहिँ छैन, अझै पनि सिक्दैछु। र मैले आजसम्म जति सिकेँ त्यो निरन्तरता मैले के गरेर सिकाउँदा राम्रो हुन्छ, अझै पनि आफूले सिकेर अझै आउने यहाँ सम्पूर्ण हाम्रो संकल्पकर्ता टिकाराम ढकालज्यूले जुन एउटा लक्ष्य बोक्नु भएको छ त्यो लक्ष्यमा मेरो तर्फबाट के निर्वाह गर्नुपर्छ त्यो मैले गर्न चाहन्छु।
हजुरले क्लास लिएर चाहिँ सिक्नु भएन त्यसो भए?
क्लास मेरो आजसम्म छैन।
आफै स्वज्ञानले सिक्नुभयो।
हजुर, आफै स्वज्ञानले, सङ्गतले, अग्रजको सङ्गत भयो, उहाँले गर्दाखेरि पनि एउटा अभिभावक नाता पनि छ। उहाँले पनि अझै पनि भन्नुहुन्छ यसरी गर्नुपर्छ, अझै यसरी अगाडि बढ्नुपर्छ, उतालो उतालो भजनहरू गाएर कति पनि छन्, उतालो उतालो भजन गाएर हुँदैन, बिहान सुरुमा कसरी गाउने, त्यसपछि गएर भक्तहरूको मन कसरी जित्ने भनेर यस्तो हौसला प्रेरणा गर्ने आदरणीय व्यक्तित्व टिकाराम ढकाल, जो कि मेरो भिनाजु, उहाँप्रति धेरै धेरै धन्यवाद सब पनि छ र अझै अगाडि बढ्ने पनि एउटा हौसला प्रेरणा गर्नुभएको छ, एउटा माध्यम उहाँ पनि हुनुहुन्छ।
हजुरले त धेरैलाई सिकाउनु भयो। यस क्षेत्रमा सुरुवाती क्रममा रामपुर यो कालीगण्डकी बेसीमै बजाउनेहरूको सङ्ख्या, सङ्गीत प्रेमीहरूको सङ्ख्या कम थियो, सुन्न रुचाउने तर प्रस्तुत गर्ने चाहिँ सङ्ख्या एकदमै कम थियो। अहिले बरु अलिअलि कता कति निस्किनु भएको छ। त्यतिखेर हामी बच्चैकालमा पनि टिकाराम ढकालको बजाउने भनेर चाहिँ हेर्न जाने धेरैहरूको सङ्ख्या थियो। हजुरलाई कसरी आयो प्रेरणा अनि अहिलेसम्म कसरी कति धेरैलाई सिकाउनु भयो, तपाईँले आफ्नो अनुभव बताइदिनु।
होइन, यो भगवान्को आशीर्वाद नै होला भन्न पर्यो। मलाई त्यो अब मनैभित्रबाट आउँथ्यो। बाबुले भने चाहिँ त्यो सङ्गीत लाएपछि अब स्वस्फूर्त आउँदो रहेछ। मैले मिहिनेत पनि गरेको हो। खास मैले क्लास खोलेर म क्लासिकल पनि होइन, फेरि म पनि उही भैँफुट्टा भने जस्तै म त्यो अटोमेटिकली अब मनभित्रबाट चाहिँ आएको कुराहरूबाट नै मैले कुनै कुनैलाई कसै कसैलाई सिक्न आउनेहरूलाई यसरी गर यसरी गर भनेर मैले सल्लाह दिँदै गरेको छु। अहिले पनि होइन, कतिपय यहाँ बद्री पङ्गिनीहरू भगवान् भण्डारीहरूलाई पनि मैले अलिकति सल्लाह सुझाव दिएको हो त्यति बेला होइन। भर्खरका सानसानो बच्चाहरू हुँदाखेरि हेर बाबु तिमीहरू गला गाउने कला छ, यसरी मिहिनेत गरेर गाउनुपर्छ भनेर उनीहरूलाई सम्म पनि भनेको मैले। त्यो अहिले पनि भन्छु, भोलि पनि भन्छु, म रहेसम्म मैले यो मेरो आफ्नो कलालाई सेयर गर्छु। तर मैले एउटा कुरा के हो भने म आफूले सिकाउन जान्दिनँ, मैले क्लासिकल तरिकाले सिकाउन जान्दिनँ, किन भन्दा मैले क्लास लिएकै छैन। तर मैले तरिका त हो, म आफूले बजाउँछु, धेरै तरिका बाजाहरू बजाउँछु, तर त्यही सिकाउने मान्छेलाई लिएर आएर राम्रो तरिकासित सिकाउन खोजेको कारणले यो हामीले महायज्ञ गर्न खोजेको हो, गरेको हो। र अनि त्यो मान्छेले यसमा बाजाहरूमा सूत्र हुन्छ, अब मादलको बोल अनि बाँसुरी बजाउनेको त्यो बाँसुरीको बोल अनि हार्मोनियमका बोलहरू, विभिन्न खालका बाजाहरूको बोल छुट्टा छुट्टै हुन्छ। त्यो हामीलाई सबै थाहा हुँदैन। त्यो चाहिँ क्लासिकल लिएर क्लास लिएर सिकेका क्लासिकल सङ्गीतकारहरूसित हुन्छ र तिनै मान्छे ल्याएर यहाँ सिकाउन खोजेको हामीले, यसको उद्देश्य नै त्यही हो।
अहिले हामी आज कुराकानी गर्दै गर्दा एउटा नयाँ पुस्ताको भर्खर उदाउँदो गर्नुभएको सङ्गीतकर्मी हुनुहुन्छ भने अर्को पुरानो पुस्ता हामी सानैदेखि देख्दै सुन्दै आइरहेको एउटा फरक व्यक्तित्व र नाम हुनुहुन्छ। नयाँ र पुरानो पुस्ता, अहिले पछिल्लो पटक नयाँ र पुरानो पुस्ता बिचको तालमेल चाहिँ त्यति मिलेको देखिँदैन। सङ्गीतकै हिसाबले पहिलाको बजाउने तरिका र नयाँ अहिले आउनेहरूको फरक तरिका, त्यो अलिक तालमेल त्यस्तो देखिन्छ। तपाईँहरू नयाँ र पुरानो एकै ठाउँमा बसेर गर्नुभएको छ, यसको विषयमा केही बताइदिनुहोस्।
होइन, त्यो अलिकति फरक छ। किन फरक छ भन्दा अहिले नयाँ जेनेरेसनहरूले दोहोरी साँझमा बजाउने बिटहरू जस्तै त्यो वाद्यवादनका त्यो बिटहरू छुट्टै हुन्छ र हामीहरूले या हामी स्थानीय तहमा बजाइरहेका चाहिँ त्यो बिटहरू छुट्टै हुन्छ। त्यसमा त अलिकति तालमेल चाहिँ अलिकति फरक छ, तर हामीहरू मिलाएको छौँ, मिल्छ। त्यो एकैछिनमा बसेर यसरी बजाउने भनेपछि फेरि हामी बजाइराखेको मान्छेहरूलाई थाहा हुन्छ, त्यो मिलिहाल्छ। त्यो फरक अलिकति छ, हुन्छ।
अब यति ठुलो कार्यक्रमको सङ्कल्प लिनुभएको छ, सङ्कल्पकर्ता हुनुहुन्छ, तपाईँले चाहेको र अर्थात् यो समुदायले देखेको, यो चाहिँ देशभरि नै धेरै ठाउँमा सङ्गीत पाठशालाहरू छन्, तर व्यक्तिगत रूपमा कम्पनीगत रूपमा खोलिएका सङ्गीत पाठशालाहरू रहेछन्।
हजुर।
सामूहिक रूपमा यसरी खोलिएको यो पहिलो हुनसक्छ भन्ने कुरा आछ। पहिलो साङ्गीतिक रूपमा खोल्न लागि यो सङ्गीतको यो पहिलो पाठशाला सबैतिरबाट सहयोग भएर खुल्नेछ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ। अन्तिममा हजुरले आफ्नो तर्फबाट हामीलाई हेरेर बस्नेलाई के भन्न चाहनुहुन्छ?
ठिकै हो। त्यो अब सबै आइदिनु पर्यो, यो अब उद्देश्यलाई चाहिँ सहयोग गर्न पर्यो, उद्देश्य कहाँसम्म अब सोचिएको छ त्यहाँ पुर्याइदिनु पर्यो, अलिअलि चाहिँ थोपा थोपा चाहिँ सँगालेर समुद्र बनाउनु पर्यो र यसलाई चाहिँ स्थायित्व दिनु पर्यो भन्न चाहन्छु।
यस क्षेत्रमा रहेका तपाईँ हाम्रै छोराछोरी भाइ भतिज सबैजनाले एउटा मादल बजाउन, एउटा हार्मोनियम चलाउन, सङ्गीत सबैलाई मनपर्छ, त्यो सबै बजाउन सिक्नका निम्ति यो चाहिँ सुरु गर्न खोजिएको हो, होइन?
एकदम एकदम त्यही नै हो यसको लक्ष्य, त्योभन्दा अरू केही फरक छैन।
तपाईँले धेरै गाउनुहुन्छ, एक टुक्रा हामीले यही कार्यक्रममा थोरै गाएर पनि सुनौँ न।
धन्यवाद। थोरै गुनगुनाउन चाहन्छु किनकि थोरै घाँटीको समस्या पनि आएको छ।
ठिक छ, थोरै गुनगुनाउँ। अरे माथि माथि कैलाशैमा शिव बसी ध्यान, माथि माथि कैलाशैमा शिव बसी ध्यान, कसले दिन्छ अर्ती बुद्धि, कसले दिन्छ ज्ञान, लैजाऊ शिव कैलाश तिम्रै लाग्छ आश, लैजाऊ शिव कैलाश तिम्रै लाग्छ आश, लैजाऊ शिव कैलाश।
हजुरले आफ्नो भविष्य नै सङ्गीतमा खोज्दै हुनुहुन्छ?
हजुर, मैले भविष्य नै मेरो सङ्गीतमा खोजिरहेको छु, खोज्ने छु, अझै पनि यसलाई निरन्तरता पक्कै पनि दिने नै छु। मैले कहिले पनि यसलाई मैले एन्डिङ हुन कहिले पनि दिने छैन, यसलाई मैले कहिले पनि धोका छैन। यसको जागरण भनेको मेरो उद्देश्य एउटा हरिनाम सङ्कीर्तनको माध्यम हो। यो सङ्गीतलाई कहिल्यै पनि मैले बिर्सिएर मैले अगाडि अरू कुनै लक्ष्य लेख्ने मेरो कुनै उद्देश्य छैन।
कालीगण्डकी क्षेत्रमा अर्थात् यो क्षेत्रमा उदयमान कलाकारको रूपमा उदाउँदै गर्नुभएका बिबेक भट्टराई र यो सङ्गीत पाठशालाको संकल्पकर्ता टिकाराम ढकालसँग आज हामीले छोटो कुराकानी गरेका छौँ। उहाँहरूले जुन उद्देश्य लिएर यो कार्यक्रम राख्नु भएको छ यो पुरा हुनेछ। भगवानले सबैलाई यसलाई पुरा गर्नका निम्ति सबैलाई उत्प्रेरणा दिनुहुनेछ र प्रेरणाका साथ हामी उहाँहरूको यो सङ्कल्प हामी सबैको सङ्कल्प बनेर पुरा हुनेछ भन्ने हामी अपेक्षा गरेका छौँ। हुन्छ, अन्तिममा बिबेकजी केही भन्नुहुन्छ?
हस् हस्, धन्यवाद। थोरै कुरा गर्दै सम्पूर्ण भक्तजनहरू, श्रद्धालु भक्त सज्जन वृन्दहरू, जुन एउटा रामपुर भजन कीर्तन मण्डलीद्वारा आयोजना गरिएको छ, त्यो आयोजना सङ्कल्पकर्ताको मात्रै नभइकन, सम्पूर्ण आयोजक समितिहरूको नभइकन यो तपाईँको, यो हाम्रो र यो सारा संसारको एउटा रामपुर नगरपालिकाले मात्रै उद्देश्य, एउटा उद्देश्य मात्र लेखेको, केही गर्नुपर्छ सङ्गीत अगाडि बढाएर हामी पछि बच्चाहरूलाई पनि एउटा सङ्गीत दिइसकेपछि यो निख्रिन्न, हामी पछिका पनि केही उदाउँछन् भन्ने व्यक्तित्व ज्यूहरूले धेरै सोचेर केही अगाडि बढ्ने यत्रो कार्यक्रमको आयोजना गर्नुभएको छ। सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्दहरू, मेरो अन्तिम आग्रह के छ भन्दा सबैजना हातमा हात, काँधमा काँध, सबैले थुके समुद्र बन्छ, एउटाले थुक्यो त्यो हराएर जान्छ भने जस्तो केही गरौँ, केही गर्न नसके पनि सबैजना आम र यस सम्पूर्ण रामपुर भजन कीर्तन मण्डली कसरी बन्छ, यसलाई कसरी अगाडि बढाउने हो, तपाईँको उहाँको मात्रै जिम्मा होइन, तपाईँको मेरो सबैको, यसलाई कसरी अगाडि बढाएर हुन्छ, सबैजना लागौँ जुटौँ भन्दै आफ्नो बाणीलाई विराम गर्न चाहन्छु। नमस्कार।
हस्, यहाँहरू दुवैजनालाई आफ्नो अमूल्य समय दिनुभएको छ, हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले सोचेको यो सङ्गीत पाठशाला यहाँ निर्माण हुनेछ। यसमा रामपुरवासी, कालीगण्डकी क्षेत्रवासीकै सबैजनाको सहयोग हुनेछ, लगाव हुनेछ र यो क्षेत्रमा एउटा सङ्गीत हबको रूपमा यो क्षेत्र बन्नेछ र यहाँ आएर यो क्षेत्रका मात्रै नभएर देशभरिका बालबालिकाहरू, युवाहरू जो चाहनुहुन्छ यहाँ आएर सङ्गीत सिक्नुहुनेछ र आफ्नो भविष्य खोज्नुहुनेछ। हामी यही कामना गर्छौँ। हरिओम।
हरिओम।
हरिओम।